समय भएको छ 5:53 है, 6 बज्न आँट्दैछ। अनि हाम्रो गाडीमा ब्याट्री चाहिँ 42% छ है, 42% ब्याट्री छ। पोखरा जान अझै छ बाँकी। अब हाम्रो भिडियो अगाडि अब यहाँबाट सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म बुटोलमा छु। अब आज मेरो बुटोलदेखि पोखरासम्मको यात्रा, म तपाईँहरूलाई नेटा बीमा म सँगसँगै सैर गराउँछु अनि कस्तो हुन्छ अनुभव त्यो पनि म देखाउँछु। सबभन्दा पहिला चाहिँ हाम्रो गाडीमा ब्याट्री पर्सेन्टेज कति छ त्यो हेरौँ है त। मैले हिजो चार्ज गरेको थिएँ, हिजो मैले 95% गरेको थिएँ, त्यसपछि 3-4 किलोमिटर गाडी कुदाएको छ। ओके, गाडीमा 95, 96 छ, 96, गाडीमा 96% ब्याट्री छ। अनि यहाँ आउँदाखेरि चार्ज खाली थियो है, अनि बिहान अब त्यतिखेर त यति 95-96% हुँदाखेरि त गर्ने कुरा भएन। अनि अर्को चाहिँ के हो भने यहाँ पनि नेटा गाडी चलिरहेको रहेछन् कि होइन। ब्रदर नमस्ते,
नमस्ते हजुर।
के छ खबर, आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
नेटा युजर होइन तपाईँहरू? ल एकैछिन।
हजुर, हो हजुर, नमस्ते।
नमस्कार सर, के छ खबर, आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ सर, आराम छु एकदम। हजुर, के छ?
कति भयो हाम्रो साथीहरूले यो गाडी लिनुभएको? नमस्कार सर।
यो चाहिँ 1 महिना 10 दिन जति भएछ।
नमस्ते।
1 महिना 10 दिन।
1 महिना 10 दिन भयो।
कस्तो हुँदो रहेछ यो गाडी?
गाडी ठिक छ, राम्रो छ, पर्फर्मेन्स राम्रो छ, कुदाइ राम्रो छ होइन। तपाईँको हामीले चाहिँ अब यो क्याब सर्भिस नै
ई ड्राइभबाट हिँड्ने हामी, ई
केबाट हिँड्ने?
भएर ई ड्राइभ
ड्राइभ नेपालबाट हिँड्छौँ
ए
भनेको तपाईँको चाहिँ एउटा
हामी।
ड्राइभ नेपालबाट हिँड्नुहुन्छ?
बुटोलबाट ई ड्राइभ नेपालबाट अनलाइन सेवा छ। तपाईँहरू यता आउनुहुन्छ भने सम्झिनु होला हामीलाई ई ड्राइभ नेपाललाई।
हो, एकदम हो,
अनि
सस्तो भरपर्दो,
एकदम
सस्तो भएर।
सस्तो भरपर्दो सेवा हाम्रो साथमा।
अब एपबाटै चाहिँ सबै कुरा तपाईँको डेस्टिनेसन राख्नुभयो भने तपाईँको प्राइस एपबाटै देखाउँछ, त्यही अनुसार हिँड्न मिल्छ।
ओके ओके ओके। अनि रेन्ज एन्जाइटी या कस्तो छ यो रेन्जहरू राम्रै छ तपाईँहरूलाई कस्तो लाग्यो?
गाडी ठिक छ, 300 को सेरोफेरो गएको छ गाडी। तपाईँको एसी चलाएर हामी जस्तै यहाँबाट नेपालगञ्ज पुगेर कोहलपुर फर्केर चार्ज गर्छौँ, गइरहेछ गाडी, त्यस्तो केही छैन, समस्या छैन।
ए हो, गइरहेछ है। यहाँबाट नेपालगञ्ज कति किलोमिटर छ?
नेपालगञ्ज तपाईँको लगभग 230, 20, 50, 55, 60 जति छ।
अनि कोहलपुर?
अनि फेरि फर्किँदाखेरि 17 किलोमिटर छ भनेको लगभग 280 किलोमिटर 300 चाहिँ हुन्छ कि यताउता पस्दा उठ्दा।
ए लगभग 300। ओके, त्यति बेला कति पर्सेन्ट रहन्छ?
त्यति बेला 15% हुन्छ।
हो, यहाँबाट 100 भएर जाँदाखेरि कि अलिक कम भएर?
100 भएर जाँदा होइन, 100 भएर जाँदा एकदम 100
100।
एसी नन स्टप लगाउँदाखेरि त्यति हुन्छ।
एसी नन स्टप हजुर, एसी लगाएर जाँदा
ए हो,
मैले चाहिँ तपाईँको यहाँबाट बुटोलबाट नेपालगञ्ज जाँदाखेरि फर्किँदाखेरि लमैमा आएर चार्ज गरेँ।
15%,
त्यतिखेर चाहिँ 16-17% त्यतिर एसी लगाएको थिइनँ, तर एसी लगाएको चाहिँ राम्रै पर्फर्मेन्स दिएकै हुन्छ, त्यस्तो छैन।
15%मा पनि हुँदो रहेछ।
ओके। गाडी चलाएको कति भयो तपाईँले?
गाडी चलाएको त लगभग 10-12 वर्ष भयो, तर धेरै सजिलो गाडी हो। मैले चलाए मध्येमा सबैभन्दा सजिलो गाडी होला कि। हो के
एउटा हाम्रो मान्छे खै को आउँदै हुन्थ्यो यहाँ चार्ज लाउन आउनुभएको थियो नयाँ गाडी लिएर, एउटा जितु भन्ने दाइले चाहिँ मलाई सल्लाह दिएर म गाडी किनेँ भन्दै हुनुहुन्थ्यो कि अनलाइनबाट।
तपाईँको हेरेको छ त्यसो भए मैले पनि
ए हो,
हेरेको छ। हो,
ए हो, ए ल धन्यवाद धन्यवाद।
हाम्रो नेटाको गाडी राख्नु भएको रहेछ।
ल अब हेर्नुहोस् है,
तपाईँसँग खुसी लाग्यो भेटेर। ल।
अब एक दुई मैले सब्सक्राइब पनि गर्छु।
हस् thank you, मलाई पनि एकदम खुसी लाग्यो। अब आज मेरो बुटोलदेखि पोखरासम्मको यात्रा छ, कस्तो छ बाटोमा, के के कस्तो छ सबै भिडियोमा कैद गरेर देखाउँछु। भिडियो साथ दिनु होला। तपाईँहरूको माया उत्साहजनक प्रतिक्रियाले यो युट्युब च्यानल, यो फेसबुक पेज धेरै साथीहरूको माझमा पुग्न सफल भएको छ। अगाडिको दिनमा पनि यस्तै ऊर्जावान प्रतिक्रिया दिनु होला। हस् धन्यवाद। अब चाहिँ मेरो यात्रा पोखरासम्मको यात्रा छ। अब चाहिँ हामी पोखरा जान्छौँ। पहिला गाडीको चार्ज हेरौँ है त। पहिला गाडीको चार्ज हेरौँ, कति छ? 96 छ। ल साथी हो, अब चाहिँ बुटोलबाट हिँडियो। गाडीको ब्याट्री हेर्ने अघि, ल 95% छ है, 95% छ। अब कति पर्सेन्ट हुँदाखेरि म पोखरा पुग्छु? बाटो बिग्रेको छ सिद्ध बाबातिर, अब हेरौँ।
हजुर, कहाँदेखि आउनुभएको नि?
म पोखरादेखि
यता कहाँसम्म?
म सुनौलीसम्म आएको थिएँ, छोड्न आएको थिएँ। हिजो बसेँ, हिजो बेलुका आइपुगेको थिएँ, हिजो बसेर अनि अहिले फर्केँ।
भनेर मात्रै हो, अन्त मैले नानुलाई धेरै दुःख दिन्थिनँ है नानु।
ए
ओके
केही हुँदैन।
ओके, कतिमा पढ्दै हुनुहुन्छ नानु?
म 9मा।
9। ओके, हजुरको नाम?
आकृति।
Wow, how sweet.
Thank you.
Welcome. मन्दिर पनि है। ओके,
यसको ब्राइटनेस सानो भएको कि
किन नानु?
सिद्धेलाई यो
हजुर।
त्यो माथि माथि।
अहिले चाहिँ यति बेला हामी पाल्पा जिल्लाको सिद्ध मन्दिरमा आइपुगेका छौँ। अनि यहाँ टनेल बन्दैछ, बाटो पनि मर्मत हुँदैछ, यहाँ जाम छ थुप्रै। अनि म हिजो पोखराबाट यहाँसम्म आउँदै गर्दाखेरि बाटोमा अरू ठाउँहरू त राम्रै थिए, सबै ठाउँमा राम्रै छन्। यो यति बाटो चाहिँ केराबारीबाट तल आइसकेपछि यो सिद्ध बाबा आसपासमा चाहिँ अलिकति पक्की गरेर बनाइदिएछ। अनि यहाँ टनेल पनि बन्दैछ। यो समयमा चाहिँ अलिकति जाम नै छ। अब हामी कति बेर फस्छौँ थाहा छैन। बाटोको जस्तो अवस्था छ त्यस्तै पनि म तपाईँहरूलाई खिचेर बाटोको सम्पूर्ण जानकारी दिन्छु। अनि इभी गाडीमा तपाईँहरू चार्जिङ कतिको एन्जाइटी हुन्छ त्यो त म तपाईँहरूलाई अभियसली भनि नै हाल्छु। भिडियोहरू साथ दिनु होला। तपाईँहरूको माया उत्साहजनक प्रतिक्रियाले यो पेज, यो युट्युब च्यानल धेरै साथीहरूको माझमा पुग्न सफल भएको छ। अगाडिको दिनमा पनि यस्तै ऊर्जावान प्रतिक्रिया दिनुहोला। धन्यवाद।
रमाइलो लाग्छ।
Okay, thank you. ओहो, ढुङ्गा ढुङ्गा रहेछ यहाँ चाहिँ, झरना।
हिजो त ठुलो पानी आएर नि।
हजुर, बिहान चाहिँ परेको थियो। अनि यो पहिरो जाला या केही होला भनेर म बसेको नि,
त्यहाँनिर फेरि डर हुन्छ।
त्यही त हो कि नानु?
ओ
अलिअलि त सचेत हुनु पऱ्यो नि है, डराउन चाहिँ हुन्न, सचेत त हुनु पऱ्यो नि है, हो कि होइन?
हजुर हजुर। हो।
सही हो,
सबै यस्तै भइदिए किन पो घटना घट्थ्यो।
त्यही त।
कस्तो अस्ति एउटा टिकटकमा फाइभ होइन होला हौ, त्यही के पहिला बिग्रेको थियो नि, हो त्यही हो। भएन भएन। ए अँ त्यही नै हो। कति दुर्गा हो र।
जबरजस्ती गर्ने बानी छ भने के गर्ने।
एटिएम सम्झिनु होला, सम्झिनु होला। त्यही त नि। अरू के छ खबर? गौरी सर कता हुनुहुन्छ? ए हो, त्यसो बुझ्नु होला त, मैले लिन पर्ने एउटा बुझ्नु होला। अझै किन्दैन म, 1-2 महिनापछि, अलि पछि। अँ, म कहाँ हिँड्छु, बाटोमा छु। छैन सर, लाइसेन्स निकाल्नु पऱ्यो कि। अँ, त्यही भनिरहेको छु। तल बासटार जान पर्ला त्यसो। खै सर, थाहै छैन म त। म इमर्जेन्सीमा हिँड्ने मान्छे, त्यति थाहा हुन्छ।
नानी म कालो छैन?
नै।
ओके ल, सही भन्नुभयो।
सेतो हुनुहुन्छ होला न।
होइन, म कालो त छैन, मलाई कालो भन्नै मिल्दैन नि होइन नानी, हो कि होइन? मलाई कालो भन्न मिल्छ होइन?
होइन
के के हो?
होइन होइन, हँसाएको।
होइन, म कालोभित्र त म पर्दै पर्दैन नि, मलाई थाहा छ नि।
होइन होइन
हो हो हो।
होइन।
अहिले चाहिँ यति बेला म रामदी आइपुगेँ अनि खाना खाएर निस्किन लागेको। हाम्रो गाडीमा ब्याट्री चाहिँ अब 71 छ। पोखरा पुगेला नि है। ओहो, एकदमै चर्को हावा लागेको छ अहिले यति बेला चाहिँ, एकदमै चर्को। अब मेरो पोखराको यात्रा, म अहिले वालिङ नजिकै छु। ओहो हावा। अहिले चाहिँ यति बेला म वालिङको भकुण्डे भन्ने ठाउँमा आइपुगेको छु। भर्खरै विद्यार्थी बाबु नानीहरू बाहिर निस्कँदै हुनुहुन्छ। अहिले मेरो गाडीमा 4:15 भयो, बाबु नानीहरू आउँदै हुनुहुन्छ। अनि गल्याङसम्म आउने गेस्ट हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ म खाली छु, त्यहाँबाट चाहिँ एक्लै छु, बस्दै बस्दै आइरहेको छु। अनि यो समयमा चाहिँ यसरी बाटोहरूमा पानी हुन्छन्। मेरो साथीहरूलाई अनुरोध पनि के हो भने, साथीहरूलाई चाहिँ म के पनि अनुरोध गर्न चाहन्छु भने, जसले ड्राइभिङ गर्नुहुन्छ, चाहे बाइक, स्कुटी, गाडी, कार, बस जे पनि चलाउनुहुन्छ, यो बेलामा चाहिँ यसरी बाटोमा पानीहरू हुन्छन्, बाबु नानीहरू छेउछेउमा हिँडिराखेका हुन्छन् है। ल हेर्नुहोस् त, यसरी बाटो बाटोमा पानी हुन्छन्, विद्यार्थी बाबु नानीहरू दायाँ बायाँ हिँडिराखेका हुन्छन्। यस्तो अवस्थामा चाहिँ सकेसम्म हाम्रो गाडीले चाहिँ त्यो पानी नछ्यापियोस्, बाबु नानीलाई मात्र होइन कसैलाई पनि नछ्यापियोस्। विशेष गरी यो पानी परेको बेलामा बच्चाहरूसँग त झन् एकैचोटि धेरै विद्यार्थीहरू किताबसहित रुच्ने भएको भएर विशेष यो बेलामा त अझै ध्यान दिनुपर्छ नै, तर अरूलाई पनि छ्याप्न चाहिँ हुँदैन है। फेरि विद्यार्थी बाबु नानीलाई भनेर फेरि उहाँहरूलाई मात्र होइन, सबैलाई हामीले चाहिँ यो बारेमा चाहिँ ख्याल गर्नुपर्छ है।
अहिले चाहिँ यति बेला म कुबिन्डेमा आइपुगेँ। कुबिन्डेमा आइपुगेपछि अहिले चाहिँ समय भएको छ 5:53 है, 6 बज्न आँट्दैछ। अनि हाम्रो गाडीमा ब्याट्री चाहिँ 42% छ है, 42% ब्याट्री छ। अब पोखरा जानलाई हामी कास्की जिल्ला चाहिँ प्रवेश गऱ्यौँ, पोखरा जान अझै छ बाँकी। त्यो भएको भएर 42% भन्दा कति घट्छ त्यो थाहा भएन। 42% हुँदाखेरि पनि म 2-3 किलोमिटर चाहिँ कुदिसकेको छु। सो हेरौँ। तपाईँहरूले भिडियोमा देखिहाल्नुभयो म पोखरा आइपुगेँ। पोखरा पनि छोरेपाटन डेभिस फलबाट कटेर अझै म माथि आइपुगेँ। अब कुबिन्डेबाट तल आउँदाखेरि हाम्रो ब्याट्री कति थियो ठ्याक्कै कुबिन्डेमा हुँदा 42% होइन। अब अहिले चाहिँ हाम्रो गाडीमा ब्याट्री कति छ भन्दाखेरि कति होला, अहिले चाहिँ हाम्रो गाडीमा ब्याट्री तपाईँ आफै हेर्नुहोस् भाइ। ल म क्यामेरालाई फर्काएँ, के हो ल अहिले हाम्रो गाडीमा 42% ब्याट्री छ। अब म यहाँबाट सिधै चार्ज गर्ने ठाउँमा जान्छु, त्यहाँ जाँदाखेरि कति हुन्छ हेरौँ। यो कुबिन्डेबाट तल आउँदाखेरि अलिकति उकालो पनि छ, अलिकति ओह्रालो पनि छ, बाँकी ठाउँमा चाहिँ ओह्रालै छ। 5-6-7 किलोमिटर जति चाहिँ ओह्रालै छ। त्यो उकालो र ओह्रालोलाई ठ्याक्क बराबर मान्यो भने 6-7 किलोमिटर पनि हामी सरै तल आउँदाखेरि हाम्रो गाडीले 1% पनि ब्याट्री खाएन। म अब चार्जिङ स्टेसनमा आइपुगेँ। अब गाडी चार्ज गर्न लागेको। तपाईँहरूलाई मैले सबै भिडियोहरू, बाटोको अवस्था सबै जानकारी दिएँ।
कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै फिडब्याक दिनु होला। अनि अर्को कुरा साँच्चै मैले चाहिँ हाम्रो गाडीहरूमा कहिले पनि चार्जिङ इन्टेन्सिटी हुन्छ नि 1 2 3 गर्ने, मैले चाहिँ यो नर्मलमा या जहिले पनि एकदमै कममा राखेको हुन्छु, एकदमै कममा राखेको हुन्छु। हामीले कस्तो अवस्थामा एकदम कम राख्ने, कस्तो अवस्थामा एकदम हाई राख्ने भन्ने चाहिँ साथीहरूलाई जानकारी छ कि छैन, यो विषयमा म एउटा डेडिकेटेड भिडियो चाहिँ लिएर आउँछु, प्रतीक्षा गर्नुहोला। हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ जानकारी हुँदैन नि त होइन। चार्जिङ इन्टेन्सिटी हाईमा राख्ने कि अथवा रिजेन गर्ने जुन त्यो क्षमता हुन्छ त्यसलाई बढी राख्ने कि कम राख्ने कि ठिक्क राख्ने, कुन कुन बेलामा कसरी कसरी राख्दाखेरि बेटर हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी गराउँछु। तपाईँहरूले दिनुभएको माया, उत्साहजनक प्रतिक्रियाले यो पेज, यो युट्युब च्यानल धेरै साथीहरूको माझमा पुग्न सफल भएको छ। अगाडिको दिनमा पनि यस्तै ऊर्जावान हौसला, प्रतिक्रिया, सल्लाह, सुझाव दिनुहोला। हस्, धन्यवाद।